इन्द्रेणी।
हे के जानु म कस्तो छ यिनको मन रूप हेर्दा त, हे अप्सरै जस्ती छन् लाइछौ बेसन।
हे पिरै पिरले मेरो मन भारी छ रूप भन्दा नि, ए मन इमान्दारी छ लाइछौ बेसन।
हे चाँडै इच्छा हुने भो पुरा एक नम्बर, हे गाएको ससुरालाई छौ बेसन।
हे आज कति म खुसी भाकी छु मन्दिरका, ए भगवान पाकी छु लाइछौ बेसन।
ए कति राम्रो कानमा टप लाएकी भन तिमी, हे कहाँदेखि आएकी लाइछौ बेसन, हे लाइछौ बेसन, चिन्न नि नसक्ने आइछ फेसन। कानमा टप लाएकी भन तिमी, हे कहाँबाट आएकी लाइछौ बेसन, हे लाइछौ बेसन, चिन्न नि नसक्ने आइछ फेसन, हे लाइछौ बेसन, चिन्न नि नसक्ने आइछ फेसन।
हे गीत गाउनलाई विकटको ठाउँबाट आकी म त, ए हिमाली गाउँबाट लैछौ बेसन, ए लैछौ बेसन, चिन्न नि नसक्ने आइछ फेसन। विकटको ठाउँबाट आकी म त, ए हिमाली गाउँबाट लैछौ बेसन, ए लैछौ बेसन, चिन्न नि नसक्ने आइछ फेसन, ए लैछौ बेसन, चिन्न नि नसक्ने आइछ फेसन।
हे यसै गरी भेटिन्न ठाउँ ठाउँ बताइदेऊ न, हे तिम्रो र गाउँको नाउँ लाइछौ बेसन, हे लाइछौ बेसन, चिन्न नि नसक्ने आइछ फेसन। हे भेटिन्न ठाउँ ठाउँ बताइदेऊ न, हे तिम्रो र गाउँको नाउँ लाइछौ बेसन, हे लाइछौ बेसन, चिन्न नि नसक्ने आइछ फेसन, हे लाइछौ बेसन, चिन्न नि नसक्ने रहेछ फेसन।
हे छैन म त डोलीमा जन्मेको पावल जन्मे, ए सोलुमै जन्मेको लैछौ बेसन, ए लैछौ बेसन, चिन्न नि नसक्ने आइछ फेसन। लैलैमा जन्मेको पावल जन्मे, ए सोलुमै जन्मेको लैछौ बेसन, ए लैछौ बेसन, चिन्न नि नसक्ने आइछ फेसन, ए लैछौ बेसन, चिन्न नि नसक्ने आइछ फेसन।
हे के जानु म कस्तो छ यिनको मन रूप हेर्दा त, हे अप्सरै जस्ती छन् लाइछौ बेसन, हे लाइछौ बेसन, चिन्न नि नसक्ने आइछ फेसन। कस्तो छ यिनको मन रूप हेर्दा त, हे अप्सरै जस्ती छन् लाइछौ बेसन, हे लाइछौ बेसन, चिन्न नि नसक्ने आइछ फेसन, हे लाइछौ बेसन, चिन्न नि नसक्ने आइछ फेसन।
हे पिरै पिरले मेरो मन भारी छ रूप भन्दा नि, ए मन इमान्दारी छ लाइछौ बेसाना, ए लाइछौ बेसाना, चिन्न नि नसक्ने आइछ फेसाना। मन मेरो भारी छ रूप भन्दा नि, ए मन इमान्दारी छ लाइछौ बेसाना, ए लाइछौ बेसाना, चिन्न नि नसक्ने आइछ फेसाना, लाइछौ बेसाना, चिन्न नि नसक्ने आइछ फेसाना।
हे मिठो बोल्यौ मेरो मन खाइसक्यौ पिर नमान, हे इन्द्रेणी आइसक्यौ लाइछौ बेसन, हे लाइछौ बेसन, चिन्न नि नसक्ने आइछ फेसन। हे मेरो मन खाइसक्यौ पिर नमान, हे इन्द्रेणी आइसक्यौ लाइछौ बेसन, हे लाइछौ बेसन, चिन्न नि नसक्ने आइछ फेसन, हे लाइछौ बेसन, चिन्न नि नसक्ने आइछ फेसन।
हे भएको थियो संसारमै लुके झैँ आज लाग्छ, ए स्वर्गमै पुगे झैँ लाइछौ बेसाना, ए लाइछौ बेसाना, चिन्न नि नसक्ने आइछ फेसाना। संसारमै लुके झैँ थाहा छ आज, ए स्वर्गमै पुगे झैँ लाइछौ बेसाना, ए लाइछौ बेसाना, चिन्न नि नसक्ने आइछ फेसाना, ए लाइछौ बेसाना, चिन्न नि नसक्ने आइछ फेसाना।
हे सोधिहाले सोध्न मन लार राखौँ कि मै, हे बुहारी बनाएर लाइछौ बेसन, हे लाइछौ बेसन, चिन्न नि नसक्ने आइछ फेसन। सोध्न मन लार राखौँ कि मै, हे बुहारी बनाएर लाइछौ बेसन, हे लाइछौ बेसन, चिन्न नि नसक्ने आइछ फेसन, हे लाइछौ बेसन, चिन्न नि नसक्ने आइछ फेसन।
हे आकी आज गीत गाउने भनी पहिला पुरा, ए गर्न देऊ सपनी लाइछौ बेसाना, ए लाइछौ बेसाना, चिन्न नि नसक्ने आइछ फेसाना। गीत गाउन भनी पहिला पुरा, ए गर्न देऊ सपनी लाइछौ बेसाना, ए लाइछौ बेसाना, चिन्न नि नसक्ने आइछ फेसाना, लाइछौ बेसाना, चिन्न नि नसक्ने आइछ फेसाना।
हे भन तिमीले सोचेको कुरा हुन्न तिम्रो, हे सपना अधुरा लाइछौ बेसन, हे लाइछौ बेसन, चिन्न नि नसक्ने आइछ फेसन। सोचेको कुरा हुन्न तिम्रो, हे सपना अधुरा लाइछौ बेसन, नसक्ने आइछ फेसन, हे लाइछौ बेसन, चिन्न नि नसक्ने आइछ फेसन।
हे भाथ्यो पहिले जीवनै फिका लाग्छ मेरो, ए बन्ने छ गायिका लाइछौ बेसन, ए लाइछौ बेसन, चिन्न नि नसक्ने आइछ फेसन। जीवन त्यो फिका लाग्छ मेरो, ए बन्ने छ गायिका लाइछौ बेसन, लाइछौ बेसन, चिन्न नि नसक्ने आइछ फेसन, लाइछौ फेसन, चिन्न नि नसक्ने आइछ फेसन।
हे चाँडै इच्छा हुने भो पुरा एक नम्बर, हे गाएको ससुरालाई छौ बेसन, हे लाई छौ बेसन, चिन्न नि नसक्ने आइछ फेसन। हे हुने भो पुरा एक नम्बर, हे गाएको ससुरालाई छौ बेसन, हे लाई छौ बेसन, चिन्न नि नसक्ने आइछ फेसन। हे लाई छौ बेसन, चिन्न नि नसक्ने आइछ फेसन।
हे आज कति म खुसी भएकी छु मन्दिरका, ए भगवान पाकी छु लाइछौ बेसन।
हे जे गर्न नि उनैले सक्छ हो म त झै, हे झन ठुलो भक्त हो लाइछौ बेसन, हे लाइछौ बेसन, चिन्न नि नसक्ने आइछ फेसन। ए गर्न सक्छ हो म त अझै, ए झन ठुलो भक्त हो लाइछौ बेसन, ए लाइछौ बेसन, चिन्न नि नसक्ने आइछ फेसन। ए लाइछौ बेसन, चिन्न नि नसक्ने आइछ फेसन।
हे जिन्दगीमा कति चोट खाए म त्यही सम्झेर, ए इन्द्रेणी आए मलाई छौ बेसन, ए छौ बेसन, चिन्न नि नसक्ने आइछ फेसन। कति चोट खाए म त्यही सम्झेले, ए इन्द्रेणी आए मलाई छौ बेसन, लाई छौ बेसन, चिन्न नि नसक्ने आइछ फेसन, लाई छौ बेसन, चिन्न नि नसक्ने आइछ फेसन।
हे तिमीले बाटो समाउँछौ कता इन्द्रेणीकै, हे पुजारी हुँ म त लाइछौ बेसन, हे लाइछौ बेसन, चिन्न नि नसक्ने आइछ फेसन। समाउँछौ कता इन्द्रेणीकै, हे पुजारी हुँ म त लाइछौ बेसन, हे लाइछौ बेसन, चिन्न नि नसक्ने आइछ फेसन। हे लाइछौ बेसन, चिन्न नि नसक्ने आइछ फेसन।
हे भन्दिन म देऊ ठुलो घर मलाई कस्तो खालको, ए दिन्छौ त वर मलाई लाइछौ बेसन, लाइछौ बेसन, चिन्न
दिन्छु आशिष पर्दैन आतिन खेलाउन पाऊँ, हे नाति र नातिनालाई छौ बेसन, हे लाई छौ बेसन, चिन्न नि नसक्ने आइछ फेसन, हे पर्दैन आतिन खेलाउन पाऊँ, हे नाति र नातिनालाई छौ बेसन, हे लाई छौ बेसन, चिन्न नि नसक्ने आइछ फेसन, हे लाई छौ बेसन, चिन्न नि नसक्ने आइछ फेसन।
हे सत्य बाटो पुजारी हिन हो गिद्धे नजर, ए लगाएको किन हो लाइछौ बेसाना, ए लाइछौ बेसाना, चिन्न नि नसक्ने आइछ फेसाना। बाटोमा हिन हो गिद्धे नजर, ए लगाएको किन हो लाइछौ बेसाना, ए लाइछौ बेसाना, चिन्न नि नसक्ने आइछ फेसाना, ए लाइछौ बेसाना, चिन्न नि नसक्ने आइछ फेसाना।
हे मन्दिरभित्र देउताले बास गर्ने पुजारीले, हे त्यही त हो आस गर्ने लाई छौ बेसन, हे लाई छौ बेसन, चिन्न नि नसक्ने आइछ फेसन, देउताले बास गर्ने पुजारीले, हे त्यही त हो आस गर्ने लाई छौ बेसन, हे लाई छौ बेसन, चिन्न नि नसक्ने आइछ फेसन, हे लाई छौ बेसन, चिन्न नि नसक्ने आइछ फेसन।
हे कति होलान् म जस्तै रुने छोरी मान्छे, ए हुर्किनै नहुने लाइछौ बेसाना, ए लाइछौ बेसाना, चिन्न नि नसक्ने आइछ फेसाना। म जस्तै रुने छोरी मान्छे, ए हुर्किनै नहुने लाइछौ बेसाना, ए लाइछौ बेसाना, चिन्न नि नसक्ने आइछ फेसाना, ए लाइछौ बेसाना, चिन्न नि नसक्ने आइछ फेसाना।
हे बुझ्ने भए केही भन्ने थिए म प्रकृतिको, हे यस्तै छ नियम लाई छौ बेसन, हे लाई छौ बेसन, चिन्न नि नसक्ने आइछ फेसन, केही भन्ने थिए म प्रकृतिको, हे यस्तै छ नियम लाई छौ बेसन, हे लाई छौ बेसन, चिन्न नि नसक्ने आइछ फेसन, हे लाई छौ बेसन, चिन्न नि नसक्ने आइछ फेसन।
हे पुजारी बा फर्किन्छु घुमेर बिहे गर्ने, ए भा छैन उमेर लाइछौ बेसाना, ए लाइछौ बेसाना, चिन्न नि नसक्ने आइछ फेसाना। फर्किन्छु घुमेर बिहे गर्ने, ए भा छैन उमेर लाइछौ बेसाना, ए लाइछौ बेसाना, चिन्न नि नसक्ने आइछ फेसाना, ए लाइछौ बेसाना, चिन्न नि नसक्ने आइछ फेसाना।
हे एक दिन जोडी हुँदैन नभई छोरासँगै, हे पढौले सँगसँगै लाई छौ बेसना, हे लाई छौ बेसना, चिन्न नि नसक्ने आइछ फेसना, हुँदैन नभई छोरासँगै, हे पढौले सँगसँगै लाई छौ बेसना, हे लाई छौ सक्ने आइछ फेसन, ए लाइछौ बेसना, चिन्न नि नसक्ने आइछ फेसन।
हे 20 वर्षका मानिन्छ साना ढुङ्गे युग झैँ, ए छैनन् भो जमाना लाइछौ बेसाना, ए लाइछौ बेसाना, चिन्न नि नसक्ने आइछ फेसाना, मानिन्छ साना ढुङ्गे युग झैँ, ए छैनन् भो जमाना लाइछौ बेसाना, ए लाइछौ बेसाना, चिन्न नि नसक्ने आइछ फेसाना, ए लाइछौ बेसाना, चिन्न नि नसक्ने आइछ फेसाना।
भगाउ एउटा। हे तिमीले कुरा मान यो हर्षको छोरा पनि, हे हो 22 वर्षको लाइछौ बेसना, हे लाइछौ बेसना, चिन्न नि नसक्ने आइछ फेसना, मान यो हर्षको छोरा पनि, हे हो 22 वर्षको लाइछौ बेसना, हे लाइछौ बेसना, चिन्न नि नसक्ने आइछ फेसना, हे लाइछौ बेसना, चिन्न नि नसक्ने आइछ फेसना।
हे ऐलै बोक्न सक्दिन भार म त भर्खर, ए पुग्दैछु 18 लाइछौ बेसाना, ए लाइछौ बेसाना, चिन्न नि नसक्ने आइछ फेसाना।
सक्दिन भार म त भर्खर, ए लाग्या छु 18 लाइछौ बेसना, ए लाइछौ बेसना, चिन्न नि नसक्ने आइछ फेसना, ए लाइछौ बेसना, चिन्न नि नसक्ने आइछ फेसना, ए लाइछौ बेसना, चिन्न नि नसक्ने आइछ फेसना, ए लाइछौ बेसना, चिन्न नि नसक्ने आइछ फेसना। स्याबा।
लाइछौ बेसना चिन्न नै नसक्ने आइछ फेसना, नारायण राय माझीले गाउनुभएको यो निकै मिठो गीत, यो सिन्धु मल्लसँग गाएको गीत हो। आज भने श्रीराम अधिकारी र नयाँ बहिनी पहिलोचोटि आउनुभएको छ सोलुखुम्बुदेखि। जोरदार ताली दिएर सम्मान गरौँ। अनुजा कट्टेल बहिनी, यहाँलाई हार्दिक स्वागत छ।
हजुर धन्यवाद, नमस्ते दाई।
अनुजाको घर कहाँ हो?
मेरो सोलुखुम्बु नेचा सल्यान गाउँपालिका वडा नम्बर 4 पोखरे भन्छ मेरो घरलाई चाहिँ।
ए सीताराम कट्टेल धुर्मुसकै गाउँ हो।
हजुर एउटै गाउँ हो हाम्रो।
के भन्नुहुन्छ उहाँलाई?
नाताले चाहिँ उहाँ अङ्कल पर्नुहुन्छ अरे मेरो, तर म जन्मिनुभन्दा पहिला नै उहाँ चाहिँ यतै बसाइसर्नु भएको रहेछ। जन्म घर चाहिँ नजिकै हो, अब थाहा चाहिँ छ होइन, भेटेको छैन।
भेट्नु भएको छ कि नै कहिले? इन्द्रेणी आउनु मन लागेको थियो।
एकदमै धेरै मन थियो, आज पुरा भएको छ, धेरै खुसी भएको छ।
पावल भाइ र तपाईँ कति टाढा छ?
उहाँको र मेरो 3-4 घन्टा लाग्छ होला लगभग।
अनि भन्नुहोस् त कस्तो लाग्यो अहिले गाउँदा?
धेरै खुसी लाग्यो, सपना बुनेको थिएँ होइन, मैले चाहिँ म इन्द्रेणीमा आज आउन सम्भव छ जस्तो मैले सोचेको नै थिएन।
हजुर
आउन चाहिँ धेरै प्रयास गरेँ, दुईचोटि त म इन्द्रेणी तलतिर रोडसम्म आएर इन्द्रेणी हेरेर पनि फर्केको थिएँ।
हजुर,
यसभन्दा अगाडि मैले भाग्य दादा सोलु जानुभएको रहेछ, उहाँलाई चाहिँ मैले आफ्नो प्रतिभा सुनाएको थिएँ अनि उहाँले म इन्द्रेणी लगिदिन्छु भन्नुभएको थियो। उहाँसँग फुर्सद भएन है, त्यही भएर आउन पाएको थिएन। आज पावल दादाले चाहिँ यहाँसम्म ल्याउने अवसर मिलाइदिनु भयो, धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद। हिमाल एफएममा कार्यक्रम पनि चलाउनुहुन्छ।
हजुर मैले गीत सङ्गीतमै धेरै रहर गर्ने भएकोले चाहिँ रेडियोमा गीत गाउँथेँ अनि त्यही रेडियोमा दोहोरीको कार्यक्रम चलाउने अवसर पनि त्यहाँ दाइ दिदीहरूले जुटाइदिनु भएको थियो र दोहोरी अनि साना साना भाइ बहिनीहरूको कार्यक्रम बालबाटिका र दोहोरी रेडियो हिमालय एफएम 90.2 मेगाहर्जबाट चाहिँ सञ्चालन गर्दै थिएँ। अहिले चाहिँ काठमाडौँ आएर लकडाउन पनि भयो, त्यही भएर अहिले चलाएको छैन।
कहाँ बस्नु भएको छ?
मैले सानो ठिमी बस्छु।
सानोतिनो कोसित बस्नु भएको छ?
मेरो हजुरआमा हुनुहुन्छ, अङ्कल आन्टी हुनुहुन्छ, अङ्कलको घर छ, यहीँ बस्छु।
तिम्रो बुवाले पावललाई पढाउनु भयो हो?
हजुर मेरो बाबाले चाहिँ पावल दादालाई पढाउनु भएको रहेछ 10 कक्षामा। मेरो बाबा टिचर हुनुहुन्छ।
अनि मेरो एकदमै इच्छा थियो दोहोरी गाउने। अनि पहिला त घरबाट अब दोहोरी नगाऊ, अब हाम्रो गाउँठाउँबाट चाहिँ खासै कोही पनि हुनुहुन्न गाउने, मलाई चाहिँ थाहा छैन दोहोरी गाउने होइन। अनि पावल दादा यहाँ हुनुहुँदो रहेछ, मेरो बाबाले थाहा पाउनु भएछ। अनि म उहाँसँग सम्पर्क गरेर इन्द्रेणीसम्म लगिदिन्छु भन्नुहुन्थ्यो। अनि मैले चाहिँ उहाँसँग कन्ट्याक्ट गरेर आज यहाँ आउन सफल भएँ, एकदमै खुसी छु।
ल, धेरै धेरै धन्यवाद।
अनि विशेष गरी चाहिँ पावल दादालाई धेरै धन्यवाद दिन चाहन्छु।
तपाईँले राम्रो गीत गाउनु हुँदो रहेछ। इन्द्रेणीमा नयाँ प्रतिभालाई अझ फरक ठाउँको लागि बढी हामी महत्त्व दिन्छौँ होइन।
हजुर।
फेरि फेरि आउनुहोला। आज हामी सिन्धुपाल्चोकको मेलम्चीमा गएको बाढी पहिरोमा आएको सहयोग हस्तान्तरणको हामी पुरै नामेरोल पढ्छौँ। दर्शकवृन्द, श्रीराम अधिकारी र अनुजा कट्टेलका बिचमा निकै मिठो दोहोरी भयो। आउनुहोस् अब जसले पठाउनु भएको छ सिन्धुपाल्चोकको मेलम्चीमा ती सबै व्यक्तिहरूको हामी आज 2078 साउन 1 गतेसम्म आएको पैसाको हामी सबैको नामेरोल पढ्नेछौँ। 18,30,205 रुपियाँ लिएर हामी त्यहाँ जाँदैछौँ र यो साउन 1 गतेसम्मको पठाएको फेरिस्त हो भने साउन 1 गतेसम्म हेलम्बुमा 60,64,990, त्यसै गरी हाम्रो भोटेकोशीमा पनि आएको छ। मेलम्चीको लागि पठाउनु भएकाले यहाँ यदि नाममा छैन तपाईँको भने कृपया 9841489835 मा फोन गर्नुहोला। हामीले जस्तै जहाँबाट 1000 पठाएको पनि 300 पठाएको पनि जस्ताको तस्तै लिएर जाँदैछौँ। यो नामहरू हेरेपछि अरूलाई पनि पठाउनु मन लाग्यो भने छिटै पठाउनु होला। हामी 2 दिनभित्रै मेलम्ची हेलम्बु जाने अभियानमा छौँ। धेरै धेरै धन्यवाद। यतिन्जेल साथ दिनुभयो पदमलाल श्रेष्ठ दाईलाई जोरदार ताली दिउँ। हामी उहाँले दुईचोटि नै हामीलाई गाडीको व्यवस्थापन गरेर लानुभयो। यो मेलम्चीमा जाँदाखेरि को कोले पठाउनु भयो त यो नामेरोल म पढ्दैछु। सिन्धुपाल्चोक जिल्लाको मेलम्चीमा बाढी पहिरोबाट पीडित व्यक्तिहरूलाई यहाँ विभिन्न व्यक्तिले सहयोग गर्नुभएको छ। ध्रुव प्रसाद भट्टराई उहाँले 1100 दिनुभयो ध्रुव सरले। निर्मला अधिकारी, वीरचन्द्र राई र हेमन्त लिम्बूको नेतृत्वमा मलेसियामा रहेका नेपाली तथा अन्य देशका साथीभाइ मिलेर विभिन्न व्यक्तिले यो पैसा पठाउनु भएको छ। निर्मला अधिकारी 200 आरएम, नुमा अधिकारी उहाँहरूको घर इलाम छ 50 आरएम, शङ्कर रसाइली सरलाई 100 आरएम, फाइसाल बङ्गलादेशी 20 आरएम, नजुरा लिफाक ओखलढुङ्गा 150 आरएम, तेज खड्का इलाम 100 आरएम, मनोज कुमार माझी मकवानपुर 110 आरएम, विनोद कुमार सिंह सरलाई 100 आरएम, यासिन युवान बङ्गलादेशी 20 आरएम, सन्तोष लिम्बू पाथर 50 आरएम, बुधान खातुन सप्तरी 50 आरएम, पुष्पदास बानिया सरलाई 50 आरएम, विकास गुरुङ ताप्लेजुङ 100 आरएम, मुना गद्दी पर्सा 100 आरएम, सोहेल राणा बङ्गलादेशी 20 आरएम, एमडी सलम बङ्गलादेश 50 आरएम, प्रवीण राव दैलेख 100 आरएम, जाउमिन हट्टिके म्यानमार 20 आरएम, कृष्ण ढकाल गोर्खा 50 आरएम, नरेन मगर इलाम 100 आरएम, सुरेश कर्मी रूपन्देही 50 आरएम, टङ्क कामी सिराहा 50 आरएम, तिलक खत्री उदयपुर 50 आरएम, याम लिम्बू इलाम 110 आरएम, भुवन राई इलाम 151 आरएम। यसै गरी यामलाल अधिकारी इलाम 50 आरएम, महेश लिम्बू इलाम 150 आरएम, पूर्वेली बिउ इलाम 100 आरएम, आरिफ मिया बङ्गलादेशी 20 आरएम, सुभाष जङ छेत्री सिन्धुपाल्चोक 150 आरएम, युवरा गिरी झापा 250 आरएम, राजेन्द्र विक कास्की 120 आरएम, राजन मोक्तान सर्लाही 100 आरएम, विप्लव हुसेन बङ्गलादेशी 20 आरएम, विनोद सापकोटा उदयपुर 100 आरएम, रुद्र विष्ट झापा 100 आरएम, हेमन लिम्बू इलाम 101 आरएम, बलराम पौडेल ताप्लेजुङ 100 आरएम, अबलत हुसेन बङ्गलादेशी 20 आरएम, गङ्गाराम खड्का दाङ 50 आरएम, सुरेश श्रेष्ठ नुवाकोट 50 आरएम, हिराबहादुर खत्री बर्दिया 100 आरएम, युवराज लिम्बू धनकुटा 105 आरएम, करण विक रोल्पा 100 आरएम, कृष्णकुमार महतो मोरङ 50 आरएम, श्याम गुरुङ धादिङ 100 आरएम, ध्रुवचन्द्र अधिकारी इलाम 50 आरएम, गणेशबहादुर टमटा कञ्चनपुर 100 आरएम, एमडी तुलसी अन्सारी पर्सा 50 आरएम, मोहन विक दाङ 50 आरएम। यसै गरी रामजित कुवर रूपन्देही 50 आरएम, सूर्य सेडा रोल्पा 50 आरएम, दुर्गा अधिकारी इलाम 50 आरएम। 4787 आरएमको नेपाली रुपियाँ 1,32,625 पठाउनु भएकोमा कोरोना पीडित र मेलम्चीको लागि बराबर गर्नुहोला भन्नुभएकोले कोरोना पीडित र मेलम्ची बाढी पहिरोको लागि हामीले 66,312 का दरले बाँडेका छौँ। उहाँहरूलाई जोरदार ताली। अमृता श्रेष्ठ, गोविन्द श्रेष्ठ सानेपा काठमाडौँबाट 11,000 बाढी पीडितको लागि भन्नुभएकोले आज ल्याएका छौँ। नरेश कठायत बर्दिया राजापुर 2बाट सिन्धुपाल्चोक मेलम्चीको बाढी पहिरोको लागि 15,000 र सुदन चापागाई भैँसेपाटी हाल धुनीबेसी चापागाई चोक धादिङबाट स्वर्गीय बुवा नारायण प्रसाद चापागाईको आत्मशान्तिको कामना गर्दै मेलम्ची बाढी पीडित पहिरोको लागि 10,000 पठाउनु भएको छ। जोरदार ताली। मिन प्रसाद गौतम र लीलामाई गौतम काभ्रे चौरी देउराली 4 धुसेनी हाल नयाँ बानेश्वर 10बाट 33,000मा रु 3,000 इन्द्रेणीलाई राखेर 30,000 बाढी पीडितलाई भन्नुभएकोले हामीले मेलम्चीलाई राखेका छौँ। जोरदार ताली। सुरेन कार्की नैकाप 15 काठमाडौँबाट रु 10,000 बाढी पीडितको लागि भन्नुभएकोले मेलम्चीलाई र मिठू रेग्मी धादिङ थाक्रे 2 हाल चन्द्रागिरी थानकोटबाट 20,000 पठाउनु भएकोमा 10,000 स्टुडियोको लागि, 5,000 पीडितको लागि र 5,000 मेलम्चीको लागि भन्नुभएको छ। जोरदार ताली। दिनेश सिंह कुँवर दार्चुलाबाट 10,010 मेलम्चीको लागि भने नरबहादुर गुरुङ र धनमाया गुरुङ युके सोङ्लीबाट पठाएको रकम मोहन सर मार्फत रु 30,000 हस्तान्तरण गर्नुभएकोमा मेलम्ची र भोटेकोशीको लागि 15-15 हजारको दरले जोरदार ताली। हङकङ नेपाल हिन्दू एसोसिएसनले सहयोगीदाताबाट सङ्कलन गरी दिव्य सेवा समाज मार्फत शिरोमणि दवाटी मार्फत पठाएको 4,02,906 हस्तान्तरण गर्नुभएकोमा स्टुडियो निर्माण धुर्मु सुन्तली फाउन्डेसन पूर्ण घिमिरे सोमराज कामधेनु गौशाला बुटोल लगायत भोटेकोशीको बाढी पहिरोको लागि पठाउँदा मेलम्चीको लागि 50,551 पठाउनु भएको थियो। उहाँलाई पनि जोरदार ताली। स्विजरल्यान्डबाट ईश्वर परियारले दुर्गा परियार मार्फत 80,000 हस्तान्तरण गर्नुभएकोमा भिरबाट खसेका पूर्ण घिमिरेको लागि 10,000, स्टुडियो निर्माणको लागि 10,000, धुर्मु सुन्तलीको लागि 10,000, भोटेकोशी बाढी पहिरोको लागि 40,000 र मेलम्चीको लागि 10,000 भन्नुभएको छ। उहाँलाई पनि जोरदार ताली। लमजुङ मर्स्याउँदी गाउँपालिका 3 शिवरङ निवासी हाल युनिबेटुन रेडिमिक्स कतारबाट राम घलेको नेतृत्वमा उक्त कम्पनीमा कार्यरत सहयोगी मनहरूबाट प्राप्त सहयोगको विवरण यस प्रकार छ। राम घले लमजुङ 100 रियल, बुद्धिबहादुर श्रेष्ठ हेटौडा 100 रियल, राम घले लमजुङ 100 रियल, विशाल लाल चौधरी इटहरी 50 रियल, रामचन्द्र भारत 100 रियल, राम प्रसाद कटेल बिर्तामोड 101 रियल, दिल्लीराम दाहाल पोखरा 50 रियल, कुणाल दिल्ली भारत 100 रियल, सुधाकर मद्रास भारत 50 रियल, किरण कुँवर नवलपरासी 51 रियल, बुद्धिबहादुर श्रेष्ठ हेट 100 रियल, चिन्तु सदा सुनसरी 50 रियल, लक्ष्मण घिमिरे झापा 50 रियल, नारायण श्रेष्ठ बिर्तामोड 100 रियल, लम्बार सिंह भारत पन्जाब 50 रियल, सम्पाद भारत 50 रियल, प्रकाश राई उर्लाबारी 35 रियल, जोसेफ मुम्बई भारत 50 रियल, रामकुमार कुलान धनकुटा 100 रियल, हरिनारायण सदा उदयपुर 51 रियल, शङ्कर विष्ट झापा 100 रियल, दनेल भरघासे केरला भारत 100 रियल, भेनुगोपाल केरला भारत 50 रियल, नट होपन नेम भारत 100 रियल, विमल श्रेष्ठ धरान 100 रियल, केशव शिवाकोटी झापा 50 रियल, गोविन्द जीसी प्युठान 20 रियल, प्रहलाद कार्की पनौती 50 रियल, सीताकान्त उडिसा भारत 30 रियल, धनुष श्रीलङ्का 20 रियल, अक्षर अली बिहार भारत 50 रियल, प्रहलाद केरला भारत 50 रियल, मद्रास भारत 30 रियल, किङ धाना 10 रियल, राम रिजन महतो सिराहा 30 रियल, मिनबहादुर तामाङ नुवाकोट 100 रियल, लोकबहादुर कार्की सुनसरी 50 रियल, ईश्वर प्रसाद हुमागाई बनेपा 100 रियल, लोकबहादुर कार्की सुनसरी 50 रियल, ईश्वर प्रसाद हुमागाई बनेपा 100 रियल, विजय लामा नुवाकोट 20 रियल, बम नेपाली पोखरा 100 रियल, राजकुमार योगी सल्यान 10 रियल, अनिस टिके केरला भारत 50 रियल, सन्तोष सुनार चितवन 65 रियल, अमित बनारस भारत 20 रियल, धरमपाल श्रीलङ्का 50 रियल, क्रिस श्रीलङ्का 50 रियल, आबुल हाफेस हैदराबाद भारत 30 रियल, अली मादिन भारत 10 रियल, रमलु पी हैदराबाद भारत 20 रियल, उटपल आसाम भारत 50 रियल, वैदेशिक बचत समूह कतार 200 रियल, सुन्दर गुरुङ तनहुँ 50 रियल, शिवनाथ बिहार भारत 25 रियल, विमल डाङ्गी मोरङ 10 रियल, छत्र कार्की इटहरी 50 रियल, तुलसीराम इटहरी 50 रियल, एस सेल्या कुमार तमिलनाडु भारत 50 रियल, प्रहलाद प्रसाद केरला भारत 30 रियल र राहुल केरला भारत 30 रियल, जम्मा 3167 कतारी रियलको 1,04,400 पठाउनु भएकोमा इन्द्रेणी व्यवस्थापनको लागि 15,000, राष्ट्रिय आविष्कार केन्द्र महावीर पुनको लागि 25,000, नन्दा सिंहको बालगृहको लागि 16,000 र बाढी पहिरो पीडितको लागि 45,454। जोरदार ताली। कृष्णमाया श्रेष्ठ 2078 1/1 गते 84 वर्ष हुनुभएको अवसरमा हाल कोलोराडो अमेरिकामा बसोबास गर्ने छोरा धनराज श्रेष्ठ गोर्खा बोर्लाङका स्वर्गीय जमदार पदम बहादुर श्रेष्ठ र आमा बालकुमारी श्रेष्ठकी छोरी प्रतिभा श्रेष्ठ बुहारी नाति अभिनय श्रेष्ठको तर्फबाट 1,34,588 पठाउनु भएकोमा स्टुडियो निर्माणको लागि 1 लाख, स्नेहिकाको लागि रु 18,000, गोर्खाका मृगौला पीडित निशान श्रेष्ठका लागि 10,000, इन्द्रेणीको लागि 2,049 र बाँकी 4,539 मेलम्चीको लागि भन्नुभएको छ। उहाँलाई जोरदार ताली। कृष्णमाया श्रेष्ठ भनेको उहाँको सासु आमा हुनुहुन्छ। काजीबहादुर थापा, श्रीमती मिनु थापा, सिन्धुपाल्चोक जिल्ला इन्द्रावती गाउँपालिका वार्ड नम्बर 3 किन्चोक कुन्चोक घर भई हाल स्पेन म्याड्रिडबाट 1,10,000 पठाउनु भएकोमा 10,000 इन्द्रेणी स्टुडियोको लागि भने 1 लाख सिन्धुपाल्चोकका बाढी पहिरोलाई दिनु भन्नुभएकोले मेलम्ची र भोटेकोशीका लागि 50-50 हजारका दरले बाँडेका छौँ। जोरदार ताली। बैलराज गुरुङ, छवि घले, गोपाल गुरुङ खड्का, खड्कबहादुर गुरुङ, दिलु गुरुङ लगायत अमेरिकामा रहेका इन्सुबेन गुरुङ समाज वासिङटनका अन्य सदस्यहरूले सङ्कलन गरी पठाएको विवरण यस प्रकार छ। बैलराज गुरुङ अध्यक्ष, छवि घले उपाध्यक्ष, गोपाल गुरुङ आर्थिक विभाग प्रमुख, खड्क बहादुर गुरुङ रोधी अध्यक्ष, दिल गुरुङ आमा समूह अध्यक्ष, घटबहादुर गुरुङ सदस्य, कर्णबहादुर गुरुङ सदस्य, दुर्गा घले सदस्य, प्रेम सुनार सुनुवार सदस्य, भीमबहादुर गुरुङ सदस्य, मकर सन्चो सदस्य, धनलक्ष्मी राई सदस्य, फुलमाया गुरुङ सदस्य, जुधा बहादुर गुरुङ सदस्य, फुलमाया गुरुङ सदस्य, धनवीर गुरुङ सदस्य, सञ्जीव श्रेष्ठ मिनिसोटा सदस्य, जितबहादुर गुरुङ मिनिसोटा सदस्य, हर्कबहादुर गुरुङ सदस्य, वृखबहादुर गुरुङ सदस्य र इन्द्रबहादुर गुरुङ सदस्य। जम्मा 1,95,840 पठाउनु भएकोमा कोरोना पीडितको लागि 50,000, विभिन्न दुखी पीडितको लागि 40,840 र बाँकी 1,05,000 मेलम्चीका बाढी पहिरोलाई भन्नुभएको थियो। उहाँलाई पनि जोरदार ताली। जुना धमला दमक झापाबाट 10,000, मनिता गुरुङ भलाम डाँडा गाउँपालिका पोखरा हाल युके मेलम्ची बाढी पहिरोको लागि 10,000, पार्वती कार्की, गोविन्द कार्की, घनश्याम पाण्डे मिलेर काठमाडौँ मेलम्ची बाढी पीडितको लागि 11,000, सुरेश देव आचार्य लगायत अस्ट्रेलिया सिडनीमा रहेका नेपाली दाजुभाइहरू मिलेर 1,05,000 पठाउनु भएकोमा 10,000 इन्द्रेणीको लागि राखेर 95,000 सिन्धुपाल्चोकका बाढी पीडितलाई दिनुहोला भन्नुभएकोले मेलम्चीको लागि 47,500का दरले हामीले बाँडेका छौँ। हेलम्बु र मेलम्चीका लागि 47,500का दरले बाँडेका छौँ। जोरदार ताली। कुसुम केसी महालक्ष्मी नगरपालिका 5 टिकाथलीबाट 25,000मा 5,000 इन्द्रेणीको लागि राखेर बाँकी 20,000 बाढी पीडितको लागि दिनुहोला भन्नुभएकोमा भोटेकोशी, हेलम्बु र मेलम्चीका पीडितको लागि 5-5 हजारका दरले बाँडेका छौँ। जोरदार ताली। झापा दमक बस्ने YN Chaulagain, Bhima Chaulagain र अमेरिकाको मिनेसोटामा बस्ने कृष्ण प्रसाद हुमागाई, नरमाया हुमागाई, छोरा दीपक र बुहारी राशिका चौलागाईबाट 1 लाख पठाउनु भएकोमा 7,000 इन्द्रेणीको लागि राखेर 93,000 मेलम्चीको लागि राखेका छौँ। जोरदार ताली। सुशीला बानिया ललितपुरबाट 2005, नन्दिनी चालिसे र हेमा चालिसे गल्फुटार काठमाडौँबाट 11,000, दिल्ली पराजुली बोस्टन अमेरिकाबाट 59,041 पठाउनु भएकोमा लकडाउनमा खाना नपाएकालाई 29,041 दिनुहोला र मेलम्ची बाढी पीडितको लागि 30,000 भन्नुभएकोले उहाँलाई दिएका छौँ। जोरदार ताली। राजकुमार श्रेष्ठ धादिङ सल्यानटार 1बाट 10,000 मेलम्ची र हेलम्बुको लागि 5-5 हजार पठाउनु भएको छ। जोरदार ताली। थाउजन्ड बुद्ध रेडिङ युकेको तर्फबाट महासचिव करम गुरुङ र उहाँकी श्रीमती हरिमाया गुरुङको तर्फबाट 80,000 हस्तान्तरण गर्नुभएकोमा भोटेकोशीलाई 20,000, हेलम्बुको लागि 30,000 र मेलम्चीको लागि 30,000 छ। जोरदार ताली। महालक्ष्मी राणा कामनपा 1-11 लालदरमा स्वर्गीय शार्दुल शमशेर जबराको स्मृति कोषद्वारा उहाँको आत्माको शान्तिको कामना गर्दै 2,03,200 हस्तान्तरण गर्नुभएकोमा पहिला उहाँले 1,01,100 स्टुडियो निर्माणलाई भन्नुभएको थियो। त्यो भएर पछाडि उहाँले सबै बाढी पीडितलाई दिनुहोला भन्दा 1,40,000 हेलम्बुलाई राख्यौँ भने 40,000 हामीले मेलम्चीलाई र 21,000 उता हामीले पीडितको लागि 20,000 गरी इन्द्रेणी स्टुडियोलाई फेरि पठाइदिउँला कृष्ण बाबु, यो पैसा सबै बाढी पीडितलाई दिनु भन्नुभयो। उहाँलाई पनि जोरदार ताली। विमला गुरुङ गोर्खाली माता टोखा 11 महादेव पार्टी निर्मल पार्टीका टोलबाट 72,600 60 पठाउनु भएकोमा बाढी पीडितको लागि बाँडेर दिनुहोला भन्नुभएकोले हेलम्बु मेलम्चीको लागि बराबर 31,330 का दरले हामीले बाँडेका छौँ। जोरदार ताली। कृष्णा परियार र श्रीमती सुधा परियार सुन्दर बजार नगरपालिका 9 फेदीकुना लमजुङबाट 10,000 भोटेकोशी र मेलम्चीको लागि 5-5 हजार दिनुभएको छ, उहाँलाई पनि जोरदार ताली। सीताराम सुवेदी सङ्खुवासभा हाल साउदी अरेबियाबाट आफ्नो जन्मदिनको अवसरमा मेलम्चीको लागि 3,473 पठाउनु भएको छ, जोरदार ताली। निर्मला कुमारी बलामी बुटोल कालिका नगर 11 महादेव पथबाट मेलम्चीको लागि 5,000 पठाउनु भएको छ, जोरदार ताली। रोहिता थापा मगर श्रीमती ईश्वरी मगर लुबु ललितपुर हाल मैतीदेवीबाट 60,000 हस्तान्तरण गर्नुभएकोमा नेपाली स्नेहिकाको लागि 10,000, इन्द्रेणी स्टुडियोको लागि 10,000 र कोरोनाका कारण खाद्यान्न समस्या परेकोमा 10,000, साथै मेलम्ची र हेलम्बुको लागि 15-15 हजार पठाउनु भएको छ, जोरदार ताली। माधव प्रसाद पौडेल कालोपुल काठमाडौँबाट 7,000 मध्ये 2,000 इन्द्रेणीलाई राखेर 5,000 बाढी पीडितलाई भन्नुभएकोले मेलम्चीलाई राखेका थियौँ, जोरदार ताली। सौन्दर्य कला व्यवसाय सङ्घ काठमाडौँ ढल्कुकी अध्यक्ष देवकी श्रेष्ठबाट 56,000 हस्तान्तरण गर्नुभएकोमा 30,000 हेलम्बु र 20,000 मेलम्ची र 6,000 भोटेकोशीका लागि बाँडेका छौँ, जोरदार ताली। चित्रबहादुर कणेल र श्रीमती दिलकुमारी कणेल बागलुङ गलकोट चरौदीबाट 60,000 पठाउनु भएकोमा हेलम्बुको बाढी पीडितको लागि 30,000, भोटेकोशी बाढी पीडितको लागि 10,000, मेलम्चीको बाढी पीडितलाई 10,000, बाँकी 10,000 इन्द्रेणीको लागि भन्नुभएको छ, जोरदार ताली। सुनकुमारी खत्री र तेजबहादुर खत्री गलकोट हाल जापानबाट 1 लाख पठाउनु भएकोमा 10,000 इन्द्रेणीको लागि 50,000 हेलम्बु र बाढी पीडितलाई र मेलम्ची र भोटेकोशीलाई 20-20 हजार बाँडेका छौँ, जोरदार। बलबहादुर गौतम र गोमा गौतम गलकोट बायसबाट 25,000 मध्ये 5,000 इन्द्रेणीलाई र 20,000 बाढी पीडितलाई, मेलम्ची र हेलम्बुको लागि 20,000मा 10,000 बाँडेका छौँ, जोरदार। गीता र डिलीराम गैरी बागलुङ थाना हाल वनस्थलीबाट 60,000 पठाउनु भएकोमा 10,000 इन्द्रेणीको लागि राखेर भोटेकोशी र मेलम्चीको लागि 15-15 हजारका दरले हामीले राखेका छौँ, जोरदार ताली। 20,000 हेलम्बुका बाढी पहिरोको लागि उहाँलाई जोरदार ताली। गङ्गपु आवास क्षेत्र दिदीबहिनी समूहकी अध्यक्ष बिन्दु सेडाई लगायत 70 जना दिदीबहिनी मिलेर 1,40,126 हस्तान्तरण गर्नुभएकोमा 50,000 हेलम्बुको लागि, साथै मेलम्ची र भोटेकोशीको लागि रु 25-25 हजारका दरले 26,140 स्टुडियो निर्माणको लागि भन्नुभएको थियो। सुषमा श्रेष्ठ सिन्धुपाल्चोक सुनकोशी 4 यमुना डाँडाबाट 78,425 पठाउनु भएकोमा 50,000 हेलम्बु बाढी पीडित मध्ये सुत्केरी महिलालाई प्राथमिकता दिएर दिनुहोला र 20,000 मेलम्ची बाढी पीडितलाई 8,425 भोटेकोशी बाढी पीडितलाई भन्नुभएको छ, जोरदार ताली। द्रोण मिश्र र कमला मिश्र झापा हाल अमेरिका भर्जिनियाबाट 12,000 पठाउनु भएकोमा अन्य पीडितको लागि 6,000 र मेलम्ची र हेलम्बुको लागि 3-3 हजारका दरले भन्नुभएको छ, जोरदार ताली। अनुज गौतम अमेरिकाबाट 50,000 पठाउनु भएकोमा अन्य पीडितलाई र मेलम्चीको लागि पठाउँदा 12,500 मेलम्चीको लागि भन्नुभएको छ, उहाँलाई जोरदार ताली। नन्दकाजी बुढाथोकी श्रीमती निराजनी महत बुढाथोकी अस्ट्रेलियाबाट रु 22,200, साथै रोशनी महतबाट रु 5,000 गरी जम्मा 32,200 पठाउनु भएकोमा बाढी पीडितको लागि दिनुहोला भन्नुभएकोले मेलम्ची र भोटेकोशीको लागि 10-10 हजारका दरले र हेलम्बुको लागि 12,200को दरले दिएका छौँ, जोरदार ताली। हरिबहादुर थापा र श्रीमती देवकी थापा महालक्ष्मी 7 चाँगथरीबाट 10,000 मध्ये हेलम्बु र मेलम्चीको लागि 5,000 भन्नुभएको थियो, जोरदार ताली। सन्तोष सुवेदी र रूपा सुवेदी महालक्ष्मी 3बाट 10,000 हस्तान्तरण गर्नुभएकोमा हेलम्बु र मेलम्चीको लागि 5-5 हजार भन्नुभएको छ, जोरदार ताली। डाक्टर वाङदी शेर्पा र पासाङ शेर्पा सोलुखुम्बु नाम्चे बजार खुम्जुङ हाल अमेरिकाको पेन्सिल्भेनिया हर्सी सिटीबाट 7,000 डलरको 7,07,141 पठाउनु भएकोमा कृष्ण कणेललाई 1 लाख, आयुषा गौतमको लागि 1 लाख, इन्द्रेणी कोषको लागि 2 लाख, मेलम्ची हेलम्बु र मनाङका लागि 1-1 लाख दरले भन्नुभएको थियो र 7,141 इन्द्रेणीको लागि उहाँहरूलाई पनि जोरदार। भद्रीमाया बुढाथोकी भुटान डाङ्गा नेपाल बेलडाङ्गी 2 हाल नर्वे भात्सोबाट श्रीमान खड्गबहादुर बुढाथोकी 70 वर्ष अगाडि निधन भएकोमा छोरी सुरवीर बुढाथोकी सहितले पुण्यतिथिको सम्झनामा आत्मशान्तिको कामना गर्दै 60,000 पठाउनु भएकोमा 40,000 इन्द्रेणी स्टुडियोलाई र 15,000 मेलम्ची बाढी पीडितलाई र 5,000 इन्द्रेणीको खर्चको लागि भन्नुभएको छ, जोरदार। अर्जुन नेपाल रेडियो नेपालका गायक तथा श्रीमती शारदा नेपाल कौशल टार भक्तपुरबाट 10,000 पठाउनु भएकोमा मेलम्ची र हेलम्बुलाई 5-5 हजार भन्नुभएको छ, जोरदार। दुर्गा भट्टराईको नेतृत्वमा सौराहा चितवनबाट प्राप्त रकमको विवरण यस प्रकार छ। दुर्गा भट्टराई पर्सा चितवन 10,000, पार्वती भूषाल 5,000, नारायणघाटबाट सुशीला अधिकारी 5,000, लक्ष्मी अधिकारी 5,000, शान्ता पाण्डे 5,000, कोपिला अधिकारी 5,000, सुनिता लोहनी 5,000 र सीता कोइराला 5,000, जम्मा 45,000।
मेलम्चीका बाढी पीडितको लागि जोरदार ताली। अस्ट्रेलियाको मेलबर्न, अल्बोरी, सिडनीमा बसोबास गर्ने नेपाली भाषी तथा निम्वार्क अस्ट्रेलियन डलरको 1,31,200 पठाउनु भएकोमा 11,200 इन्द्रेणीको लागि राखेर 1,20,000 हेलम्बु र मेलम्ची बाढी पीडितको लागि आँसु पुछ्न घाँस बाँस कपासको लागि केही सहयोग गरौँ भनेर 60-60 हजार दिनुभएको थियो। त्यो पैसा हामीले यसरी बाँडेका छौँ। जोरदार ताली। तुलसी नेउपाने र लक्ष्मी नेउपाने $101, विष्णु अधिकारी गायत्री अधिकारी $51, रेणुका ढुङ्गाना $51, रेणुका बुढाथोकी र प्रेम बुढाथोकी $51, तिलरूपा घिमिरे $55, ओम काफ्ले $25, मातृका काफ्ले $60, जीवन कोइराला र इन्डियन साथी $70, नारायण कोइराला सपरिवार $51, लोकनाथ कोइराला सपरिवार $50, भुवानी आचार्य पूर्ण आचार्य $50, खगेन्द्र आचार्य विनिता आचार्य $50, महेन्द्र घिमिरे र सरस्वती घिमिरे $101, लोकनाथ घिमिरे $101, गोविन्द घिमिरे $101, देवीचरण असप्टा $101, कुलचन्द्र भण्डारी $51, कुन्तीमाया दाहाल $51, खिनामाया दाहाल $51, डिलीराम गौतम $51, लोकनाथ रिमाल $51, लक्ष्मीनारायण खतिवडा $51, ऋतुनाथ दवाडी $51, विष्णु ढकाल $25। जोरदार ताली उहाँहरूलाई। कुमार बस्नेत सहित क्यानाडामा बसोबास गर्ने साथीभाइबाट प्राप्त रकम यस प्रकार छ। रोशन राणा मगर मालारानी गापा अर्घाँचीबाट $200, कृष्ण तामाङ सिन्धुपाल्चोक घोताङ 5बाट $100, प्रमोद गौतम ताङ फुलबारी रविपुर $50, विनोद बस्नेत ताङ तुलसीपुर 16 लालपुर $50, कुमार बस्नेत र सपरिवारबाट $316 गरी जम्मा 700 क्यानेडियन डलरको नेपाली रुपियाँ 1 लाख पठाउनु भएकोमा 10,000 इन्द्रेणी स्टुडियो निर्माणका लागि र 15,000 धुर्मु सुन्तलीको लागि, 10,000 स्नेहिकाको लागि, 5,000 गौशाला गाईको लागि र 60,000 हेलम र मेलम्चीको लागि 33,000 भन्नुभएको छ। जोरदार ताली। सोमबहादुर तामाङ लगायत हङकङमा बसोबास गर्ने 61 जना मिलेर 2,53,960 पठाउनु भएकोमा 8,960 इन्द्रेणीको लागि राखेर 1,45,000 मेलम्ची बाढी पीडितको लागि र 1 लाख हेलम्बु बाढी पीडितको लागि भन्नुभएको छ। सबै विवरण यस प्रकार छ। Sombahadur Tamang Melamchi 3200 Hong Kong dollar, Hungry High restaurant Hong Kong 1001 Hong Kong dollar, Ashok Gurung Pokhara 700 Hong Kong dollar, Raju Gurung 500 Hong Kong dollar, Yogesh Rai Dharan 500 Hong Kong dollar, Khadka Limbu Dharan 500 Hong Kong dollar, Phurba Sherpa Helambu $500, सबैको हङकङ डलर हो। ध्रुव अधिकारी $500, सीता गुरुङ गोर्खा $500, Bhaktabahadur Limbu Dharan $500, Rajkumar Gurung Pokhara $500, Ganesh Baniya Melamchi $220, Vishal Bakhim Dharan $300, Suresh Thapa Lethang $300, Raju Rai $100, यसै गरी सुरज गुरुङ भैरवा $200, फङ्की भङ्की $200, त्यसै गरी फङ्की भङ्की भनेको हङकङकै मान्छे हुन्। विशाल गुरुङ पोखरा $200, कोमल थापा काठमाडौँ $200, Prakash Gurung $100, Rajesh Gurung $100, Priya Sharma $100, Tshering Sherpa $200, Tejhang Limbu $100, Lilbahadur Gurung $100, Thaman Limbu $100, Sushil 100 Hong Kong dollar, Sushil Gurung सबैको हङकङ $200, नरबहादुर पाइजा म्याग्दी $200, श्याम गुरुङ खोजाङ $200, राम गुरुङ झापा $200, इन्द्र घले मोरङ $200, रमेश गुरुङ धरान $200, खुसीमान गुरुङ पोखरा $100, हबिन गुरुङ पोखरा $200, श्यामबहादुर गुरुङ कास्की $200, सुनिल काठमाडौँ $120, पद्मराज गुरुङ गोर्खा $200, धनराज गुरुङ धरान $200, सरला शेरचन काठमाडौँ $200, गणेश शेरचन बुटवल $200, अनुष लिम्बू $200, गङ्गा लिम्बू धरान $200, Bisana Gurung Kathmandu $100, Dev Limbu Dharan $100, Uttam Limbu Dharan $200, Krishnamaya Gurung Sankhuwasabha $100, Bhimtuna fast food Hong Kong $100, M Gurung Pokhara $100, Rajan Rai Dharan $200, Rajkumar Gurung Sankhuwasabha $100, Durga Pun Myagdi $200, Narbahadur Rai Jhapa $200, Bina Limbu Dharan $200, Bina Limbu Dharan $200, Durgabahadur Rai $200, Bina Lingden $105, VIP store Hong Kong $105, real salon Hong Kong $100, Ghanshyam Thapa $100, Surendra $100, Sant Magar Dharan $100, 17,251 Hong Kong डलरको 2,53,960। जोरदार ताली।
देवी प्रधान, जेनी तामाङ, चेत गुरुङ लगायत पेन्सिल्भेनिया अमेरिकामा बसोबास गर्ने 6 जना मिलेर $750को 84,957 पठाउनु भएको मेलम्ची भोटेकोशी र हेलम्बुको लागि हामीले बराबर बाँडेका छौँ। 28,319का दरले बाँडेका छौँ। जेनी तामाङ इरी पेन्सिल्भेनियाबाट $100, भद्रीमाया इरी पेन्सिल्भेनियाबाट $100, चन्द्र गुरुङ इरी पेन्सिल्भेनियाबाट $50, चेत गुरुङ र मनु गुरुङ इरी पेन्सिल्भेनियाबाट $300, दिपना गुरुङ र देवी प्रधान इरी पेन्सिल्भेनियाबाट $100, टिका गुरुङ र कृष्ण मगरको छोरा एलोन मगर स्टोन माउन्टेन जर्जियाबाट $100। धेरै धेरै धन्यवाद। जम्मा 84,957 पठाउनु भयो। भक्तराज राई र श्रीमती मनमाया राई भुटान माउखोला नेपाल पथरी शनिश्चरे सेक्टर छाप्रा नम्बर 45बाट डेगमार्क यामा बोकको पेन टपबाट रु 30,295 पठाउनु भएको 5,295 इन्द्रेणीको लागि र आखिर 25,000 मेलम्ची बाढी पीडितलाई भन्नुभएको छ। जोरदार ताली। राजु लामा रुम्बा, अस्मिता लामा इटलीबाट छोरा पासाङ लामाको जन्मदिनको अवसरमा 13,170 पठाउनु भएकोमा 10,000 इन्द्रेणी स्टुडियोलाई र 3,177 मेलम्चीलाई जोरदार ताली। दीपक केसी र मैया केसी बुढा नीलकण्ठतिर कपनबाट 10,000, जसमा 5,000 मेलम्चीलाई र 5,000 हेलम्बुलाई जोरदार ताली। धनमाया लामा 87 वर्ष रामबजार चितवनबाट 30,000 पठाउनु भएकोमा स्टुडियो निर्माणको लागि मेलम्ची र हेलम्बु बाढी पीडितको लागि 10-10 हजार भन्नुभएको छ, उहाँलाई पनि जोरदार ताली। दुर्गा प्रसाद गुरुङ र भक्तिकुमारी गुरुङ र छोराछोरीको तर्फबाट हङकङदेखि 10,961 बाढी पीडितको लागि भन्नुभएकोले 50,480का दरले हेलम्बु र मेलम्चीलाई बाँडेका छौँ। जोरदार ताली। हङकङमा बसोबास गर्ने निम्न सहयोगी मनहरू महानुभावहरूबाट बाढी पीडितको लागि यी विभिन्न व्यक्तिहरूले सहयोग गर्नुभएको छ। लक्ष्मी लिम्बू 51,448, विष्णु लबुङ 51,448, कुमारी लबुङ 21,122, सरू चोङवाङ लिम्बू 7,878, देशमाया लिम्बू 3,198, चन्द्रकला पतवा 3,198, तुला लम्फुवा 1,638, मालती गुरुङ 7,800, मान गुरुङ 7,800, अम्बिका लिम्बू 11,076, सावित्री बस्नेत 7,878, ममता गुरुङ 7,800, मुना गुरुङ 6,240, प्रिन्सेस गुरुङ 7,800, मिस्टर नेपाल 15,600 गरी जम्मा 2,11,924 बाढी पीडितको लागि दिनुहोला भन्नुभएकोले भोटेकोशी मेलम्ची र हेलम्बुको लागि 70,641का दरले बाँडेका छौँ। जोरदार ताली। बहराइनमा कार्यरत 33 जना सहयोगी मनहरूबाट प्राप्त जम्मा 127 बिडीको नेपाली रुपियाँ 40,019 पठाउनु भएकोमा 5,000 इन्द्रेणी स्टुडियोको लागि राखेर 35,019 हेलम्बु र मेलम्ची बाढी पीडितको लागि हामीले 17,509का दरले बाँडेका छौँ। मेलम्चीको लागि आज ल्याएका छौँ। यसको विवरण सबै हेलम्बुको लिस्टमा हामीले पढिसकेका छौँ। उमा पराजुली र भीम पराजुली, बलराम पराजुली, बिना पराजुली, रियाज पराजुली र डेभिड नेपाल झापा बेलडाङ 1 हाल अमेरिकाको कोलम्बसबाट $300को नेपाली रुपियाँ 35,976 बाढी पीडितमा परिवार गुमाएकाहरूलाई दिनुहोला भन्नुभएकोले हेलम्बु र मेलम्चीको लागि 17,988का दरले बाँडेका छौँ। जोरदार। इन्जिनियर नारायण प्रसाद खनाल र सुशीला खनाल नयाँ बानेश्वरबाट गौशाला स्नेह काग लगायतलाई पठाउँदा 20,000 मेलम्ची बाढी पीडितको लागि पठाउनु भएको जोरदार ताली। चमेली श्रेष्ठ कालीमाटी काठमाडौँबाट सम्पूर्ण पितृहरूको सम्झनामा गौशाला अन्य पीडित हेलम्बु लगायतलाई पठाउँदा 25,000 मेलम्चीलाई पठाउनु भएको छ। जोरदार ताली। कृष्णबहादुर थापा सूर्यविनायक भक्तपुरबाट 50,000 हस्तान्तरण गर्नुभएकोमा 10,000 मेलम्चीको लागि, 10,000 इन्द्रेणीको लागि, 10,000 ताराबाङको लागि, 5,000 किउल र 5,000 चनौटे र 10,000 हेलम्बुको लागि भन्नुभएको छ। जोरदार ताली। श्री कार्यसिद्धि विनायक महिला समूह बापुल कलङ्कीका अध्यक्ष रिता कणेल कोइरालाबाट 1,00,100 मध्ये 25,000 इन्द्रेणी स्टुडियोको लागि र 5,000 गौशालाको लागि र 10,000 धुर्मुसुन्त गिल्डको लागि र हेलम्बु मेलम्ची र भोटेकोशीको लागि 20-20 हजार भन्नुभएको छ। शोभा रोक्का शिवचटार काठमाडौँबाट 7,000 हस्तान्तरण गर्नुभएकोमा 4,000 इन्द्रेणीको लागि राखेर 3,000 मेलम्ची बाढी पीडितको लागि भन्नुभएको छ। उहाँहरूलाई जोरदार ताली। कृष्ण केसीको नेतृत्वमा स्विडेन निवासी 35 जना दाजुभाइ तथा दिदीबहिनीहरूले सङ्कलन गरी पठाएको रकम हेलम्बुका बाढी पीडित कल्पना दाहाल लगायतलाई पठाउँदा 15,000 मेलम्ची रेडियोको लागि भन्नुभएकोले उहाँको लागि जोरदार ताली। यो सबैको लिस्ट हेलम्बुमा परेको छ।
अर्जुन खड्का, चन्द्रकला खड्का, ठगबहादुर खड्का, हेमा बस्नेत खड्का, इयान बहादुर बस्नेत लगायत सब परिवारले हाल अमेरिकाबाट 45,620 पठाउनु भएकोमा धुर्मु सुन्तलीको लागि 5,000, गौशाला गाईको लागि 5,000, दुखी पीडितको लागि 15,000 र बाँकी 20,000 मेलम्ची बाढी पीडितलाई भन्नुभएको छ। जोरदार ताली। रामकुमारी तामाङ भरतपुर नगरपालिका 23 जगतपुर चितवन घर भई हाल अमेरिकाको टेक्सासबाट उहाँको नेतृत्वमा डोभर फुलिङ सोल्युसन स्टिम टेक्सास अमेरिकामा कार्यरत साथीहरूबाट सङ्कलित जम्मा 1258 डलरको 1,48,728 पठाउनु भएकोमा 10,000 इन्द्रेणीको लागि राखेर 1,38,728 बाढी पीडितको लागि दिनुहोला भन्नुभएकोले हेलम्बु मेलम्ची र भोटेकोसीको लागि 46,242का दरले बाँडेका छौँ। सबै विवरण हेलम्बुको हस्तान्तरण लिस्टमा हामीले पढेका छौँ। सावित्री गुरुङ लगायत मासाचुसेट अमेरिका बसोबास गर्ने नेपाली भाषी भुटानी दाजुभाइ 16जना मिलेर पठाएको 508 डलरको 56,929 पठाउनु भयो, 25 पठाउनु भएकोमा भोटेकोसी मेलम्ची र हेलम्बुको लागि 18,975का दरले बाँडेका छौँ। जोरदार ताली। धनराई $50, बुढा सुब्बा $40, कर्ण कार्की र लीला कार्की $51, विचार नुन गुरुङ $107, मैता सुब्बा $25, कुलमाया तामाङ $25, निर्माया सुब्बा $20, आसमाया तामाङ $20, दिलमाया तामाङ $20, हर्कमाया गुरुङ $20, विष्णुमाया राई $20, तीर्थ सुब्बा $20, पुष्प खदाल $20, सावित्री गुरुङ $15, प्रवास गुरुङ $20, आयन गुरुङ $20। युके रिडिङ मनेपा सङ्घबाट 1 लाख पठाउनु भएकोमा 10,000 इन्द्रेणीको लागि राखेर बाँकी 90,000 भोटेकोसी मेलम्चीको लागि 20,000 र 50,000 हेलम्बुको पीडितलाई भन्नुभएको थियो। उहाँलाई जोरदार ताली दिन्छौँ र मेलम्चीको पैसा आजसम्म नै हेलम्बुमा सबैको नाम पढिएको छ। लक्ष्मीदेवी पोखरेल स्याङ्जा नाउडाँडाबाट स्वर्गीय ससुरा छविलाल पोखरेल र सासू फुलदेवी पोखरेलको आत्मशान्तिको कामना गर्दै 25,000 पठाउनु भएकोमा 5,000 इन्द्रेणीको लागि, 10,000 हेलम्बुको लागि, 5,000 मेलम्ची र भोटेकोसीको लागि भन्नुभएको छ। जोरदार ताली। आजसम्म 18,30,205 आछ। यो 18,30,205 2078 साउन 1 गतेको मितिसम्म पठाएको मान्छेको, त्यस पछाडि आएको यो होइन। तपाईँको नाम आएको छैन भने 9841489835मा फोन गरेर सम्पर्क गर्न सक्नुहुनेछ। काठमाडौँमा पानी आउने ठाउँमा हामी सहयोग गर्दैछौँ। धेरै धेरै धन्यवाद। यो कार्यक्रम हेरेर सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। अहिले प्रविधिमा आएका साथीहरू नवीन, त्यसै गरी दिपेन देवा, अमित कणेल, मिलन सापकोटा लगायतलाई धन्यवाद दिँदै हामी सबै टिम तपाईँका साथमा आज रमाइलो पनि गऱ्यौँ, नामेरोल पनि सबैको पढ्यौँ।